नमस्कार साथीहरू, यस अगाडिको भिडियोमा मैले नायब सुब्बा द्वितीय पत्रको नमुना प्रश्न उत्तर अन्तर्गत खण्ड क र ख पढेर सुनाएकी थिएँ। आज म खण्ड ग पढेर सुनाउँछु। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 13, कार्यालयमा सञ्चार भनेको के हो? सञ्चारले कार्यालय व्यवस्थापनमा कसरी सहयोग पुर्याउँछ? यो प्रश्न 5 अङ्कको हो र यसको उत्तर यस प्रकार रहेको छ। कुनै निश्चित उद्देश्य प्राप्तिका लागि दुई वा सोभन्दा बढी कार्यालय बीच सूचनाको आदान प्रदान गर्ने कार्यलाई कार्यालयमा सञ्चार भनिन्छ। यो एक कार्यालयले अर्को कार्यालयलाई बुझ्ने, उसको विचार, धारणा, मूल्य मान्यता थाहा पाउने प्रक्रिया हो। सञ्चार कार्यमा प्रेषक, प्रापक, सूचना, माध्यम संलग्न हुन्छन्। सञ्चार एक निरन्तर प्रक्रिया हो। सञ्चारले कार्यालय व्यवस्थापनमा पुर्याउने सहयोग। कार्यालयमा व्यवस्थापनले प्रशासकीय, व्यवस्थापकीय एवं आर्थिक निर्णय गर्नुपर्ने हुन्छ। व्यवस्थापनले गर्ने यस्ता कार्यलाई प्रभावकारी बनाउन व्यवस्थापनलाई भरपर्दो सूचनाको आवश्यकता पर्दछ। यस्ता सूचना सञ्चारको माध्यमबाट नियमित प्राप्त गर्न सकिन्छ। मानव शरीरमा रगतले गर्ने सहयोग जस्तै कार्यालयमा सञ्चारले गर्दछ। कार्यालय प्रमुखले गर्नुपर्ने कार्यमध्ये सञ्चार गर्नु एउटा प्रमुख कार्य हो। कार्यालय प्रमुखले आफ्नो समयको करिब 60 देखि 80% समय सञ्चार कार्यमा नै व्यतीत गर्नुपर्ने हुन्छ। यसबाट कार्यालयमा सञ्चारले गर्ने सहयोग कति हुन्छ भन्ने प्रष्ट हुन्छ। कार्यालय व्यवस्थापनमा सञ्चारले देहाय बमोजिम सहयोग गर्दछ। कार्यालयको उद्देश्य एवं लक्ष्य प्राप्तिका लागि कार्यालयमा संलग्न व्यक्तिहरूबीच सम्बन्ध स्थापित गरेर कार्यालयको आन्तरिक र बाह्य वातावरणबीच सम्बन्ध जोडेर कार्यालयको नेतृत्व, उत्प्रेरणा, समन्वय एवं निर्णय प्रक्रियालाई सहज र सरल बनाएर कार्यालयको काम कारबाहीलाई समन्वय गरेर छिटो छरितो बनाएर कार्यालयमा उपलब्ध साधन स्रोतको प्रभावकारी परिचालन गर्नमा सहयोग गरेर कार्यालयका कर्मचारीबीच आपसी समझदारी र सद्भाव वृद्धि गर्न गराएर कार्यालयको समग्र व्यवस्थापकीय कार्यलाई उद्देश्य प्राप्तिमा एकीकृत गरेर। प्रश्न नम्बर 14, सरकारी बजेट भनेको के हो? यसका उद्देश्यहरू उल्लेख गर्नुहोस्। यो प्रश्न पनि 5 अङ्ककै रहेको छ र यसको उत्तर यस प्रकार छ। सरकारको आय र व्ययको एक वर्षको अनुमानित विवरणलाई सरकारी बजेट भनिन्छ। विगत र वर्तमानको यथार्थ आर्थिक अवस्था मूल्याङ्कन गरी आगामी आर्थिक वर्षका लागि सरकारी बजेट अनुमान गर्ने गरिन्छ। यो सरकारको वार्षिक योजना, नीति तथा कार्यक्रम पनि हो। सरकारी बजेट कार्यपालिकाले तयार गर्दछ, व्यवस्थापिकाले स्वीकृत गर्दछ र पुनः कार्यपालिकाले कार्यान्वयन गर्दछ। नेपालमा सरकारी बजेटलाई व्यवस्थित गर्न संवैधानिक, कानुनी एवं संस्थागत व्यवस्था छ। अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग एवं सम्बन्धित मन्त्रालयको जिम्मेवारी प्रष्ट गरिएको हुन्छ। सरकारी बजेटका उद्देश्यहरू: सरकारको वार्षिक आय र व्ययको व्यवस्थापन गर्नु, सरकारले एक वर्षमा गर्ने कार्य एवं जिम्मेवारी तोक्नु, रोजगारीका अवसरहरू सिर्जना गर्नु, आर्थिक वृद्धि तथा आर्थिक स्थिरता कायम गर्नु, सामाजिक न्याय कायम गर्न सहयोग गर्नु, साधन स्रोतको अधिकतम परिचालन गर्नु, राष्ट्रको आय अभिवृद्धि गर्नु, जनतालाई देशको आर्थिक अवस्थाबारे जानकारी दिनु, आवधिक योजना कार्यान्वयन गर्नमा सहयोग गर्नु। प्रश्न नम्बर 15, छोटो टिप्पणी लेख्नुहोस्। यो प्रश्न 5 अङ्ककै रहेको छ पहिलोमा रहेको छ कमा सरकारी लेखा परीक्षण। सरकारी आय र व्ययको जाँच गर्ने, मूल्याङ्कन गर्ने र प्रतिवेदन गर्ने कार्यलाई सरकारी लेखा परीक्षण भनिन्छ। सरकारी आर्थिक प्रशासन सम्बन्धी ऐन नियमको पालना गराई समग्र सरकारी आर्थिक कारोबारमा अनुशासन कायम गराउनु सरकारी लेखा परीक्षणको उद्देश्य हो। आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण गरी सरकारी लेखा परीक्षण दुई प्रकारको हुन्छ। नेपालमा सरकारी लेखा परीक्षणलाई व्यवस्थित गर्न संविधान, आर्थिक कार्यविधि, ऐन नियमको व्यवस्था छ। आन्तरिक लेखा परीक्षण गर्न महालेखा नियन्त्रक कार्यालय अन्तर्गत प्रत्येक जिल्लामा कोष तथा लेखा नियन्त्रक कार्यालयको व्यवस्था छ। अन्तिम लेखा परीक्षण गर्न महालेखा परीक्षकको कार्यालयको व्यवस्था छ र पनि नेपालको सरकारी लेखा परीक्षण कार्य अझै व्यवस्थित हुन सकेको पाइँदैन। यसका लागि आन्तरिक लेखा परीक्षण कार्यलाई सुदृढ एवं भरपर्दो बनाई आन्तरिक र अन्तिम लेखा परीक्षण कार्यबीच थप समन्वय गर्नुपर्ने देखिन्छ। खमा रहेको छ भन्सार महसुल। दुई देशको सिमानामा मालवस्तु निकासी पैठारी हुँदा लाग्ने महसुललाई भन्सार महसुल भनिन्छ। यो अप्रत्यक्ष कर हो। निकासी महसुल र पैठारी महसुल गरी भन्सार महसुल दुई प्रकारको हुन्छ। निकासी पैठारीकर्ता यस करका करदाता हुन् भने निकासी पैठारी गरिने मालवस्तुको मूल्य एवं परिमाण यो कर लगाउने कानुनी आधार हो। भन्सार महसुल मूल्यगत र वस्तुगत आधारमा असुली गरिन्छ। यो नेपालको परम्परागत राजस्व हो। भन्सार प्रशासनले परम्परागत रूपमा राजस्व सङ्कलन गर्दै आएकोमा हाल आएर राजस्व सङ्कलन, व्यापार सहजीकरण तथा सीमा व्यवस्थापन यसका प्रमुख कार्य बनेका छन्। नेपालमा भन्सार महसुललाई व्यवस्थित गर्न भन्सार ऐन 2064 र भन्सार नियमावली 2064 लागू गरिएको छ। नेपाल र भारत तथा नेपाल र चीन बीचको सिमानामा भन्सार कार्यालय स्थापना गरिएको छ र पनि नेपालको भन्सार महसुल तथा भन्सार कार्यप्रणाली अझै व्यवस्थित हुन सकेको छैन। प्रश्न नम्बर 16, निजामती कर्मचारीहरूको अनुशासन एवं आचरणका कारणले गर्दा नेपालको निजामती सेवा जनमुखी हुन सकेको छैन। यसमा आफ्नो राय व्यक्त गर्नुहोस्। यो प्रश्न पनि 5 अङ्ककै रहेको छ। उत्तर यस प्रकार छ। निजामती कर्मचारीहरूको बोली, व्यवहार, कर्मचारीको चरित्र, कर्मचारीले गर्ने कार्य, भूमिका, कर्मचारीको आर्थिक, सामाजिक हैसियत एवं अवस्था लगायतका सबै पक्ष कानुनसङ्गत भएमा कर्मचारी अनुशासन एवं आचरणमा रहेको पाइन्छ। यी पक्ष कानुनसङ्गत नदेखिएमा कर्मचारी अनुशासन एवं आचरणमा नरहेको बुझिन्छ। नेपाल आर्थिक, सामाजिक एवं मानवीय लगायतका हरेक पक्षबाट पछाडि परेको छ। समाजमा पढे लेखेका र स्वदेशमै केही गर्नुपर्दछ भन्ने मान्यता भएका व्यक्तिहरू निजामती सेवामा प्रवेश गरेपछि समाजले पनि त्यही अनुरूप आशा र भरोसा गरेको हुन्छ। नियुक्ति भएदेखि नै उसका व्यवहारको निगरानी समाजले नै गरेको हुन्छ। काममा ढिलाइ गर्ने, भोलि भन्ने, अनावश्यक कागजात माग गर्ने, काममा गुणस्तर कायम नगर्ने, आर्थिक प्रलोभनमा पर्ने, अनावश्यक आर्थिक हैसियत बढाउने, समाजमा अनावश्यक तडक भडक देखाउने जस्ता कार्यले समाजको कर्मचारीप्रति नकारात्मक धारणा बढेको हुन्छ। समाजले कर्मचारीको हिजो र आजको अवस्था तुलना गरेको हुन्छ। नेपालमा जनचाहना अनुसार आर्थिक, सामाजिक परिवर्तन हुन नसकेकोमा राजनीतिक अस्थिरता मुख्य कारण होला, तर सरकारी कार्यालयमा राज्यले दिनुपर्ने दायित्व भएका सामान्य काममा पनि पाएको दुःख र झमेला व्यक्तिले सजिलै बिर्सँदैन। सरकारी राजस्वबाट तलब र सुविधा लिने निजामती कर्मचारीले कार्यालयमा सेवा लिन आएका प्रत्येक सेवाग्राही नागरिकको सजिलै सहज रूपमा जबसम्म काम गर्दैन तबसम्म नागरिकले निजामती सेवा जनमुखी भएको महसुस गर्दैन। नेपालमा आम रूपमा यही अवस्था भएर नै कर्मचारीको अनुशासन एवं आचरणका कारणले गर्दा नेपालको निजामती सेवा जनमुखी हुन नसकेको हो। यद्यपि हिजो र आजको निजामती सेवाको तुलना गर्दा धेरै सुधार भएका छन्। प्रश्न नम्बर 17, सार्वजनिक सेवा प्रवाहको अर्थ, महत्व र सेवा प्रवाह गर्ने तरिका माध्यमहरूबारे चर्चा गर्नुहोस्। यो प्रश्न 10 अङ्कको लामो उत्तर लेख्ने प्रश्न हो र यसको उत्तर यस प्रकार रहेको छ। सरकारले सरल, सहज एवं कम खर्चिलो तरिकाले सरकारी सेवा सुविधा जनताको घरसम्म पुर्याउने कार्यलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। जस्तै शिक्षा, स्वास्थ्य, सुरक्षा, विद्युत, सञ्चार, यातायात, नागरिकता प्रमाणपत्र, राहदानी आदि सरकारले उपलब्ध गराउने सार्वजनिक सेवा हुन्। सबै सरकारी सेवा सुविधा जनताको घरसम्म लैजानु पर्दछ। घर घरसम्म वितरण गर्न विविध कारणले नमिल्ने सेवालाई पाएक पर्ने स्थानबाट सर्वसुलभ हुने गरी न्यायिक वितरण गर्नुपर्दछ। सरकारले सार्वजनिक सेवा सकेसम्म निशुल्क नै वितरण गर्नुपर्दछ, तर कतिपय सेवा सुविधा जस्तै खानेपानी, विद्युत, टेलिफोन आदि जस्ता सेवाको दुरुपयोग रोकी मितव्ययी प्रयोग गर्नका लागि सामान्य शुल्क लिएर वितरण गर्नुपर्दछ। सेवा प्रवाह गर्नु सरकारको कर्तव्य हो भने सेवा प्राप्त गर्नु सेवाग्राहीको अधिकार हो। नेपालमा सार्वजनिक सेवा प्रवाहलाई व्यवस्थित गर्न कानुनी र संस्थागत व्यवस्था गरिएको छ र पनि नेपालको सार्वजनिक सेवा प्रवाह जन अपेक्षा अनुरूपको हुन सकेको पाइँदैन। सार्वजनिक सेवा प्रवाहको महत्व। सार्वजनिक सेवा सरकार र जनताबीच असल सम्बन्ध कायम राख्ने एउटा माध्यम हो। सार्वजनिक सेवाले जनताको जीवन स्तर माथि उठाउनेदेखि उसको शैक्षिक, सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक लगायतका हरेक पक्षमा सहयोग पुर्याएको हुन्छ। यसले जनताको नुनदेखि सुनसम्म, सडकदेखि संसदसम्म अर्थ र महत्व राख्छ। सार्वजनिक सेवा प्रवाहको महत्व बहुआयामिक हुन्छ। यसलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। सार्वजनिक सेवाबाट देश र जनताको सुरक्षा हुने, संरक्षण हुने। जनतालाई आवश्यक पर्ने आधारभूत सेवा जस्तै खाद्यान्न, कपडा, आवास, शिक्षा, स्वास्थ्य, खानेपानी आदि उपलब्ध हुने। पूर्वाधार निर्माण सम्बन्धी कार्यले जनताको जीवन स्तर माथि उठ्न मद्दत पुग्ने। सार्वजनिक सेवाले समाजमा सामाजिक न्याय कायम गर्न सहयोग गर्ने। सरकारले प्रवाह गर्ने आर्थिक सहयोग एवं सुविधा जस्तै ज्येष्ठ नागरिक भत्ता, अपाङ्ग भत्ता आदिले अशक्त एवं पिछडिएका वर्गको हित हुने। सरकारले व्यापार व्यवसायको विकास गर्न गरेको सहयोगले जनतामा रोजगारी बढ्ने, आय आर्जन बढ्ने, सरकारको राजस्व बढ्ने हुन्छ। सरकारले मानव विकासमा गरेको लगानीले जनतामा ज्ञान, सिप, क्षमता बढ्ने हुन्छ। सार्वजनिक सेवा प्रवाह सरकारले जनतालाई पुर्याउने हरेक प्रकारको सेवा सुविधा भएकाले यसले अन्ततोगत्वा देश र जनताको हित गर्दछ। सार्वजनिक सेवा प्रवाह गर्ने तरिका, माध्यमहरू। सरकारले सर्वसाधारण जनताको घर दैलोसम्म सार्वजनिक सेवा पुर्याउन विभिन्न साधन अवलम्बन गर्दछ। सरकारले यसरी सार्वजनिक सेवा प्रवाह गर्न अवलम्बन गर्ने साधन सार्वजनिक सेवा प्रवाह गर्ने माध्यम हुन्, जस्तै कानुन ऐन नियम, संस्थागत संयन्त्र, आधुनिक प्रविधि, स्वच्छ प्रक्रिया एवं मापदण्ड, निजी क्षेत्र, नागरिक समाज, सेवाग्राही जनता, सञ्चार माध्यम जस्तै पत्र पत्रिका, रेडियो, टेलिभिजन, टेलिफोन, इन्टरनेट आदि। यी माध्यमको सहयोग लिएर सरकारले सार्वजनिक सेवा प्रवाह गरेको हुन्छ। सरकारले यी र यस्तै माध्यम प्रयोग गरेर सार्वजनिक सेवा प्रवाह गर्दछ, जसलाई सार्वजनिक सेवा प्रवाह गर्ने तरिका भनिन्छ, जुन निम्न छन्। कानुन ऐन नियमको तर्जुमा गरी सोको पालना गरेर, जस्तै संविधानदेखि स्थानीय शासन ऐनसम्म, केन्द्रदेखि जनताको घर दैलोसम्म संस्थागत संयन्त्रको व्यवस्था गरेर, जस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि गाउँपालिकाको कार्यालयसम्म। आधुनिक प्रविधिको उपयोग गरेर, जस्तै कम्प्युटर, सफ्टवेयर, इन्टरनेट आदिको प्रयोग गरेर। स्वच्छ प्रक्रिया एवं मापदण्ड लागू गरेर, जस्तै ज्येष्ठ नागरिक भत्ता, एकल महिला भत्ता वितरण मापदण्ड, नागरिकता वितरण मापदण्ड। निजी क्षेत्र, नागरिक समाज एवं उपभोक्तासँग सहकार्य गरेर उनीहरूको सहयोग लिएर, सञ्चार माध्यमको सहयोग लिएर, एकद्वार सेवा अवलम्बन गरेर, विकेन्द्रीकरणको नीति लागू गरेर, सङ्घीय शासन पद्धति लागू गरेर। सार्वजनिक सेवा प्रवाह गर्ने तरिका सम्बन्धमा गिलबर्ट नेल तथा स्पेस हेरीले 6वटा तरिका उल्लेख गरेका छन्, जसको भावना माथि आइसकेको छ। अन्त्यमा सार्वजनिक सेवा प्रवाह सरकारी सेवा भएकाले यो चुस्त दुरुस्त हुनुपर्दछ। यसका लागि केन्द्रदेखि स्थानीय तहसम्मका संस्थागत संयन्त्र र त्यसमा काम गर्ने कर्मचारी जनताप्रति जिम्मेवार र जवाफदेही हुनुपर्दछ। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोस्। धन्यवाद।